आउँछ लु हेर्नु।
रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा।
लु हेर्नु, कस्तो राम्रो देखियो।
झुल्के घाम हेर्न कान्छी जाउँ डाँडैमा।
देखिएको थियो नि, तर अलि यति तल देखिएको थिएन।
झुल्के घाम हेर्न कान्छी जाउँ डाँडैमा।
ओ तलबाट आयो आज अब। हेर्नु है ठ्याक्क अलिक जुम गर्नु न।
कन्यामैको डाँडा काँडा चियाबारी घुमौ, माइबेनी र पञ्चमीमा औठी चिनो साटौ।
अब ठ्याक्क त्यो कालो घेरो माथि छुएपछि चाहिँ कस्तो हिजो हेर्नु तपाईँले, हिजो अलिकति माथिबाट देखियो नि,
कन्यामैको डाँडा काँडा चियाबारी घुमौ, माइबेनी र पञ्चमीमा औठी चिनो साटौ, औठी चिनो साटौ। रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा।
हेरिराखेर त हल्लिएको जस्तो पो हुन्छ हेर्नु न। ए
झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा। झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा।
ठ्याक्कै त्यो माथि घेरा छुएपछि चाहिँ उज्यालो भएर आउँछ।
ढकमक गुराँस फुल्यो माई पोखरीमा, फेरि भेट हुन्छ होला नयाँ बजारैमा।
टक्कै हुन्छ नि त्यो। अब त पुरा प्रकाशित भएर
ढकमक गुराँस फुल्यो माई पोखरीमा, फेरि भेट हुन्छ होला नयाँ बजारैमा, नयाँ बजारैमा। रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा।
कहाँ
घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा।
हो, हिजोको भन्दा राम्रो भयो नि आज।
रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा।
अब यसको प्रकाश चाहिँ ठ्याक्कै यहाँनिर अनुहारमा यहाँ भयो नि।
घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा। झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा। घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा।
म त बिहान घाम पुरा लागेको र हेर्नुपर्ने होला भनेर हेर्दैछु नि।
किन हेर्नुपर्ने होला जस्तो लाग्यो? हाम्रो आइपुग्यो।
कस्तो सिधै आउने नि भित्र
हिमालमा तल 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 झरेको।
वाउ।
के त गर्नु?
आइरहँदैन।
कति दामी लाग्यो।